नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम हरेक हप्ताको मंगलबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.comबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम नीलकण्ठ दर्पणमा आज हामीसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष धर्मराज भण्डारी राजकुमार। आज हामी उहाँसँग नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा के कस्तो कामहरू भइरहेको छ, आगामी योजनाहरू के के छन्, नीलकण्ठ नगरपालिका वडा नम्बर 12 ले चाहिँ यो चालु आर्थिक वर्षमा के कस्तो योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहेको छ भन्ने समग्र विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
साउनदेखि पुस मसान्तसम्म आइपुग्दा फेरि चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा चाहिँ के कस्तो कामहरू गर्नुभयो बताइदिनुहोस् न।
समग्रमा भन्नुपर्दा त अब हामीले साउनदेखिबाट यता आइरहँदाखेरि लगभग समितिका कामहरू एक दुईवटा कामहरू सकेको सम्पन्न समेत भएका छन्। थोरै थोरै बजेटहरू हामीसँग त्यस्तो पनि धेरै बजेट थिएन वडाभित्र।
हजुर।
यसपालि लगभग 50को हाराहारीमा मात्रै वडाको बजेट थियो। हाम्रो सिलिङै लगभग 50 लाखको चाहिँ हाम्रो सिलिङ थियो। त्यो सिलिङमा रहेर काम गर्ने कुरामा कुनै कुनै बजेटहरू हाम्रो चाहिँ सम्झौता भएर काम अगाडि बढिरहेको अवस्था छ भने एक दुईवटा कामहरू सम्पन्न पनि भएका छन्।
जुन हुन्छ नि नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ कतिवटा योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिराख्नु भएको छ, कस्तो कस्तो योजनालाई प्राथमिकता दिइराख्नु भएको छ?
हामीले लगभग त झट्ट हेर्दा चाहिँ अब सडकसँग नै केन्द्रित छ हाम्रो बजेटहरू।
हजुर।
पूर्वाधारतर्फ नै केन्द्रित छन्। हामी कहाँ खानेपानीतर्फको बजेटहरू प्रदेशबाट बहुवर्षीय बजेटहरू छन्। हामीसँग अहिले वडामा चारवटा, एउटा सङ्घीय र तिनवटा प्रदेशको बहुवर्षीय योजनाहरू छन्। पचघरेको एउटा बहुवर्षीय योजना छ हामीसँग, दामगढे भदुवार अर्को एउटा छ भने नानीझार पुल बगैँचा भनेर अर्को बहुवर्षीय योजना यसै पालिबाट सुरु भएको छ त्यहाँ।
हजुर।
र हाम्रो गैरी आपसोरा गैरी भनेर चाहिँ सङ्घको बजेट छ। यी कामहरू हाम्रो लगभग लगभग सुरुवाती चरणमा, कुनै सुरुवाती चरणमा छ भने कुनै बिचमा छन्। गैरीको काम लगभग लगभग सम्पन्न हुने अवस्थामा छ। यसै वर्ष सम्पन्न हुन्छ भन्ने हामीलाई लागिरहेको छ। भएन भने अर्को वर्ष त्यो सम्पन्न हुन्छ। हामीसँग यो चारवटा चाहिँ महत्त्वपूर्ण खानेपानीहरू बहुवर्षीय योजनामा कार्य भइरहेको छ।
यी चारवटा योजनाहरू चाहिँ लगभग कहिलेसम्म सम्पन्न हुने लक्ष्य लिनु भएको छ?
हामीले प्रदेशबाट आएको बजेट जुन तिनवटा छ, पचघरेको त लगभग यसपालि नभए अर्को 81-82मा हाम्रो सम्पन्न हुन्छ। किनभने पचघरेमा पानी झरिसकेको अवस्था छ भने यसपालिको बजेटले ट्याङ्की बनाउने अवस्थामा छौँ र अर्को वर्ष यसपालि नै पैसा पुग्दा हामी घर घरमा मिटर जडान गरेर घर घरमा धाराको व्यवस्था गर्छौँ भने यदि भएन भने हामी अर्को वर्ष भयो भने त्यही बजेट मार्फत रहेर हामी अर्को वर्ष पचघरेको सम्पन्न गर्छौँ।
हजुर।
दामगढे भदुवारको योजना चाहिँ हामीसँग अलिक बृहत छ। हाम्रो लगभग लगभग 11 करोड चान्चुनको चाहिँ डिपिआर तयार भएको बजेट छ। त्यो चाहिँ हाम्रो यसपालि सबवेलको काम हुँदैछ। हामी पानी तान्ने ठाउँबाट हाम्रो लिफ्टिङै हो पानी, पचघरेको ग्राभिटी हो, भदुवारको लिफ्टिङ हो र नाइनझारको पनि लिफ्टिङ हो। हामी यो दुईटाको चाहिँ सबवेलको काम गर्ने तयारीमा छौँ।
तपाईँको कार्यकालभित्र चाहिँ प्रत्येक घरमा चाहिँ एक घर एक धारो पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न, के लेख्नु भएको छ लक्ष्य?
खानेपानीको सवालमा चाहिँ प्रष्ट भन्नुपर्दा हामीले पुरानो पानीलाई पनि सदुपयोग गर्न सकियो भने तपाईँले भने जस्तो एक घर एक धाराको अवधारणा हामीले गर्न सकिन्छ।
हजुर।
हामीले गत वर्ष पनि वडाकै पैसाबाट दुईवटा सानसाना ट्याङ्की र मूलहरूलाई व्यवस्थापन गर्ने काम गरियो र हामीले चाहिँ भदर गाउँको पुरानो पानीलाई पनि ट्याङ्की व्यवस्थापन गरेर मिटर वाइजमा पानी लगेका छौँ। हिजो पानी नपुगेको ठाउँमा आज मिटरमा जाँदाखेरि पानी हदसम्म पुगेको सम्भावना हामीले देखेका छौँ। कतिपय साथीभाइले भन्नु पनि भएको छ, हामीलाई 24 घन्टा अहिले पानी व्यवस्थापन भएको छ भन्नुभएको छ। अब हामीलाई लाग्छ पानी व्यवस्थापन गर्ने कुरोमा चाहिँ हामीले सर्कुलरलाई, पानीको चुहावटलाई बन्द गर्न सक्यो भने धेरै कुराहरूसँग जोडिएर तपाईँले भने जस्तो एक घर एक धाराको पानी चाहिँ हामीले पुरा गर्ने सपना देखेका छौँ।
हजुर, त्यसै गरी अध्यक्षज्यू, यहाँले अघि पनि भन्नुभयो कि योजना बनाइराख्दाखेरि 12 नम्बर वडाले चाहिँ खानेपानी र सडकलाई चाहिँ मुख्य प्राथमिकता दिइराखेको छ यो चालु आर्थिक वर्षमा भनिराख्दाखेरि चाहिँ जहिले पनि हामीले विकास निर्माणको कार्य गर्दाखेरि चाहिँ सडकलाई चाहिँ वर्षेनी प्राथमिकता दिइराखेका हुन्छौँ होइन। तपाईँको वडामा चाहिँ बर्खा लागेपछि हिलामै र हिउँदमा धुल्लामै हुने समस्या चाहिँ नागरिकहरूले कहिलेसम्म भोग्नुपर्छ?
अब यस्तो छ, हामी कहाँ वडामा 0देखि सुरु भएर लगभग लगभग पचघरे पुग्दाखेरि बिचमा अलिकति 13 नम्बरको भूभाग 1 किलो 1.5 किलोमिटर भूभाग 13 नम्बरले कभरेज गर्छ र फेरि माथि गएर हाम्रो 12 नम्बर नै छुन्छ।
हजुर।
ती भूभाग लगभग 8 किलोमिटर चान्चुन चाहिँ साङ्कोस तिप्लिङ सडक खण्डमा प्रयोग हुन्छ।
हजुर।
त्यो अत्याधिक चापको दृष्टिकोणले यातायात क्षेत्र चाहिँ बढी हिँड्ने, अब जस्तै गङ्गा जमुना, रुबी भ्याली, नेत्रावती, खनायबास यी चारवटा गाविसको पालिकाहरूले प्रयोग गर्ने सडक हुन्। त्यस कारणले गर्दा पनि अत्याधिक चापका कारणले धुलो बढी हुने। यसपालि साङ्कोस तिप्लिङ सडक खण्ड चाहिँ मलाई जहाँसम्म लाग्छ यो बर्खा अगाडि नै पिचको काम सम्पन्न भइसक्छ भन्ने हामीले बुझेका छौँ। किनभने ढलानको काम तीव्र गतिमा भइरहेको अवस्था छ भने सडकको काम पनि तीव्र गतिमा भइरहेको अवस्था छ, यहाँहरूले देख्नुभएकै छ।
हजुर।
र हामीले त्यो काम सम्पन्न भइसकेपछि हामीले हाम्रो वडाभित्र रहेको सडकहरूलाई गत वर्ष पनि हामीले 9 किलोमिटर त ग्राभेल गऱ्यौँ। वडाभित्रको बजेट र नगरपालिकाको समन्वयमा हामीले 9 किलोमिटर चाहिँ ग्राभेल गरेका छौँ र पोहोर 1 किलोमिटरदेखि 1200 मिटर चान्चुन चाहिँ पिच पनि भएको छ।
हजुर।
पशुपति गैरी भन्ने ठाउँमा हाम्रो नगरपालिकाको 1.5 करोड पैसा र प्रदेशको 1.5 करोड समपूरकतर्फको बजेट चाहिँ पोहोर 3 करोडको चाहिँ त्यहाँ टेन्डर भएर काम भएको छ भने यसपालि पनि हामीले सडकतर्फै घिम्रे जङ्गारबाट कुणुले जाने सडक टेन्डर भएर अहिले सम्झौता भइसकेको छ। अब काम सुरु हुन बाँकी छ। त्यही 3 करोड हो समपूरकतर्फकै बजेट। पोहोर पनि 3 करोड काम भएको थियो भने यसपालि पनि त्यो 3 करोड काम सुरु हुँदैछ र हामीले त्योभन्दा पारी पनि 30 लाख रुपियाँले अहिले ढलान गर्ने प्रक्रियामा छौँ भने हामीले वडातर्फ जाने सडकहरूमा पनि ढलान गर्ने कतिपय ठाउँहरूमा जस्तै जनक मोडमा लगभग 35देखि 50 लाखसम्मको बजेट छुट्याएर ढलान गर्ने पक्षमा छौँ। साना किसान अगाडि बाटो असिलो छ वडा कार्यालय जानेसम्म त्यहाँ पनि हामीले सुरुवात गर्न खोजिरहेका छौँ। यी चरणहरूमा हामीले हिजो पशुपति डाँडाबाट चाहिँ यता पुल बगैँचा आउने सडकहरू पनि ढलान गरेको अवस्था छ। हामीले सडकमा चाहिँ केही न केही धुलोरहित, हामी हिलोरहित, धुलोरहित भन्दा नि हामीले हिलोरहित चाहिँ हाम्रो कार्यकालमा समुदायसम्म रहने सडकहरू चाहिँ हामी हिलोरहित बनाउने कोसिसमा पूर्ण रूपमा लागेका छौँ।
हजुर।
सक्दा कालोपत्रे गर्ने, नभए पनि हिलोरहित हाम्रो कार्यकालमा हामी हिलोरहित चाहिँ बनाउँछौँ।
तपाईँको कार्यकालमा चाहिँ त्यति गर्नुहुन्छ? हजुर, त्यसै गरी अध्यक्षज्यू, यो साउनदेखि अहिले हामी माघमा छौँ होइन, यो माघसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले चाहिँ कतिवटा योजनाहरू सम्झौता गर्नुभयो, सम्पन्न कतिवटा योजनाहरू गर्नुभयो, के छ?
हामीहरू दुईवटा योजना चाहिँ सम्पन्नको प्रक्रियामा छ।
हजुर।
लगभग योजनाहरू सम्झौता चाहिँ सम्पूर्ण सकिएको अवस्था छ हाम्रो वडाभित्र रहेको बजेटहरू। अब त्योभन्दा बाहेकका बजेटहरू हामीसँग अहिले पर्ने, हामीसँग लान सक्दाखेरि नगरले हालिदिने बजेटहरू, नगरले आवश्यकता महसुस गरेर राखिदिएका बजेटहरू चाहिँ कार्यक्रम कार्ययोजनामा छन्। जस्तै अहिले प्रहरी बिट बन्दैछ, हामी कहाँ प्रहरी बिटको चाहिँ लगभग सम्झौता भइसकेको छ। हामी त्यहाँ अब प्रहरी बिट एउटा भवन बनाउँदैछौँ अस्थायी प्रहरी पोस्टको।
हजुर।
र यता चाहिँ अर्को चाहिँ हाम्रो यो टेन्डर मार्फत रहेको पूर्ण रूपको पैसा चाहिँ जुन बाँकी रहेको पैसा छ त्यो पनि हामी कामको प्रक्रियामै छौँ।
हजुर, जुन योजनाहरू चाहिँ सम्झौता गरेर होइन बजेट छुट्याइसक्नु भएको छ नि, ती योजनाहरूको चाहिँ सबै खर्च गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ?
होइन, खर्च त हामीले पोहोर पनि हाम्रो अङ्कमा 92.7% चाहिँ हामीले खर्चको अनुपात देखाएका थियौँ। गत वर्ष पनि हाम्रो वडाभित्र गएको बजेटमा हामीले त्यो खर्च व्यवस्थापन गरेका थियौँ।
हजुर।
हाम्रो भनेको अर्थ चाहिँ हामीले सम्पूर्ण खर्च नै हामीले गर्न सफल भएका थियौँ। हामीले हामीलाई दिएका कार्यक्रमहरू हामीले आफ्नो समयमा पुरा गरेका थियौँ। यसपालि त झन् थोरै बजेट छ, हामी यसै नै सम्पन्न गर्ने पक्षमा छौँ। सक्दा अझ छिटो कति छिटो गर्न सकिन्छ हामी आफ्नो तरिकाले हाम्रो टिम नगर हाम्रो वडा कार्य समिति पूर्ण रूपमा लागिरहेको अवस्था छ।
हजुर। जहिले पनि अहिलेसम्मको परिपाटी हेर्ने हो भने होइन, असार मसान्तमा एकदमै हतार हतारमा काम गर्ने योजनाहरू चाहिँ सम्पन्न गर्ने चटारो देखिन्छ होइन। तपाईँले चाहिँ यो वर्ष चाहिँ कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य लिनु भएको छ?
होइन, हामी त लगभग लगभग हामीहरू योजना त हामीले वैशाखमै काम सक्ने योजनामा हामी लागिरहेका छौँ। किनभने अहिलेको पानी पराई तपाईँको वैशाखतिरै पानी पर्न सुरु गर्छ, अरू बेलामा त हामीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ।
हजुर।
त्यस कारणले हामीले यो कार्यक्रम त हामी लगभग लगभग अब अहिले माघ छ, फागुन र चैत वैशाखको 3 महिना बिचमै हामी काम सम्पन्न गर्छौँ भन्ने
लक्ष्य लिनुभएको रहेछ।
लक्ष्य लिएका छौँ हामीले।
त्यसै गरी अध्यक्षज्यू, अघिल्लो सरकारले बनाएको यो नीलकण्ठ पार्क चाहिँ केही समयदेखि अल्पत्र अवस्थामा रहेको थियो होइन। यसको संरक्षण गर्नको लागि चाहिँ वडा र नगरपालिकाले चाहिँ अहिले चाहिँ के सोचिराखेको छ, वडाले कतिको चासो दिइराखेको छ यसलाई?
अब यसको विषयमा यस्तो हो, अब तपाईँले जोड्नु भएको जस्तो नीलकण्ठ पार्क अनि पुल बगैँचाको पक्की पुल, यी चाहिँ प्रदेशबाट परेका बजेटहरू जस्तै कभर्ड हल, हामीसँग यी 3-4वटा चाहिँ एकदम राम्रो बहुभाषी योजनाहरू थिए र हामीले अहिले हामीलाई प्रदेश सरकारले जिम्मा लगाइसकेको अवस्था होइन।
हजुर। हजुर।
यो पार्कको विषयमा चाहिँ प्रदेश सरकारले जिम्मा लिँदै हुन्थ्यो भनेर हामीलाई पेपर पठाएको अवस्था छ। हामीले नगरसँग कुरा गरिरहेका छौँ र यसपालि पनि पार्कको त 20 लाख रुपियाँ बजेट परेको छ र त्यहाँ समितिले चाहिँ त्यहाँ श्रेणी लगाउने हो अथवा के काम गर्ने हो, उहाँहरूले समिति बनाएर सम्झौता गरेर काम अगाडि बढाउने प्रक्रियामा हुनुहुन्छ।
हजुर।
र पार्कको विषयमा चाहिँ अब यसलाई हामीले छिटै नै कसरी हुन्छ त्यसलाई सञ्चालनमा ल्याउने प्रयत्न हामीले वडाले गरिरहेका छौँ भने अब यो पुलका विषयमा चाहिँ अब नगरले र प्रदेश सरकार आफै जिम्मेवारी भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
किनभने वडाको माताहतले यो गर्न सक्ने कुराहरू भएन। त्यहाँ समुदाय बिचमा नै त्यो पुलले चाहिँ गर्ने असर र हामीलाई हुने फाइदा दुइटै कुरो हेरिदिनुपर्छ भन्ने लाग्छ।
हजुर।
किनभने 12को जनतालाई त्यो फाइदा छ भने यता 3को जनताले हामीलाई असर पर्छ भन्नुभएको छ। त्यस कारणले त्यसको निकास, दीर्घकालीन निकास निकालेर त्यो पुलको व्यवस्था चाहिँ छिटो गरिदिनुपर्छ भन्ने मैले नगरसँग कार्यपालिकामा पनि उठाएको छु।
हजुर।
मेयर साहबसँग यो कुरोमा मेरो कुरो भएको छ र प्रदेश सरकारले पनि त्यो हिजो नै त्यो अवस्था बुझ्नुपर्ने थियो। जसले हिजो डिपिआर बनाउनु भयो, योजना बनाएर कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो बेलामा बुझिदिनु भएको भए अहिले त्यहाँ विवाद आउने थिएन भन्ने मेरो बुझाइ हो।
हजुर। तपाईँहरूलाई अझै पनि हस्तान्तरण गर्नुभएको छैन?
छैन, त्यो त सम्पन्नै भएको छैन।
हजुर।
काम अस्तव्यस्त नै छ। यहाँले देखिहाल्नुभयो बर्खाको समयमा त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ पुलले चाहिँ क्षति गर्ने हो भनेर तराई तराई भएर बसेको अवस्था छ। अहिलेसम्म पनि फेरि हिउँद लागेर यत्रो समय आइरहँदा पनि पुलको काम सुरु हुन सकेको अवस्था छैन।
त्यसै गरी अध्यक्षज्यू होइन, तपाईँको वडामा पर्ने धादिङ बेसीबाट उत्तरी क्षेत्रमा जाने बाटो जुन पुल पुच्छर बजारको पुल भनौँ होइन, त्यहाँ चाहिँ जहिले पनि अब खोला होइन बाढी आउँदाखेरि चाहिँ पुल माथि माथि पानी आएर चाहिँ वारीको मान्छे वारी, पारीको मान्छे पारी नै अवस्था हुन्छ होइन। उहाँहरूलाई चाहिँ एकदमै जोखिम भइराखेको छ। यसको लागि चाहिँ के सोचिराख्नु भएको छ?
अब हामीले यसको विषयमा चाहिँ प्रदेश सरकारलाई त्यो अनुसारको सिफारिस गरेर पठाएका छौँ। यसपालि मात्रै हामीले सिफारिस गरेर पठाएका छौँ। सङ्घलाई पनि यो कुरो हामीले जानकारी गराएका छौँ मान्यज्यूहरू मार्फत। यो पुलले चाहिँ के हो भने यो साङ्गोस तिब्लिङ सडककै खण्डको पुल हो।
हजुर।
यो अलिकति लामो पनि छ र फेरि त्यहीँ पनि के हो भने बस्तीलाई हेरेर पुल बनाउनु पर्ने अवस्था त्यहाँ पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो वडा नगरले गर्नुभन्दा पनि प्रदेश र सङ्घले गर्ने कुराहरू हुन्। यस्तो कुरामा चाहिँ उहाँहरूले किन ध्यान दिनु भएन भन्ने कुरो म आफै उहाँहरूलाई प्रश्न गर्न चाहन्छु।
हजुर।
किनभने यो महत्त्वपूर्ण पुल हो। तपाईँले जसरी उठाउनु भएको छ कजवेमा कतिपय मान्छेहरू हराएर आजसम्म लास फेला नपरेको अवस्था पनि हामीले छ, हामीसँग त्यो इतिहास पनि छ। त्यस कारणले गर्दाखेरि हामीलाई हिजो विगत हेरेर पनि त्यो पुल बनिसक्नुपर्ने हो, होइन। त्यस कारणले गर्दाखेरि फेरि यो लामो सडक हामीले जुन साङ्गोस तिब्लिङ दामन पाखरिङ मार्ग त्यही सडकबाट जान्छ, त्यो पुल नभएको खण्डमा त्यहाँबाट गाडी यातायात सञ्चालन गर्न अत्यन्त कष्टकर छ। त्यो भएर पनि अब मलाई लाग्छ प्रदेश सरकार अथवा सङ्घीय सरकारले चाहिँ यसको छिटो व्यवस्थापन हुन्छ भन्ने मेरो बुझाइ छ। हामीले वडाबाट गर्ने सिफारिस गरेर हामीले पठाइसकेका छौँ।
गरिराख्नु भएको छ।
भौतिकमा हामीले पूर्वाधारतर्फ पठाइसकेका छौँ।
हजुर। वडाबाट जति पनि पहलहरू गर्नुपर्छ यहाँको तर्फबाट गरिराख्नु भएको छ होइन?
त्यो त हामीले गरिरहेका छौँ।
हजुर। त्यसै गरी अस्ति भर्खर यहाँहरूले चाहिँ अस्थायी प्रहरी चौकी पनि स्थापना गर्नुभयो होइन। यसको लागि चाहिँ शान्ति सुरक्षामा चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा चाहिँ के कस्तो भूमिका खेल्न सक्छ यसले चाहिँ?
यहाँहरूलाई जानकारी छ होला, हामी जब चाहिँ बस्ती बढ्दै गयो माइग्रेसनका कारणले अथवा चाहिँ धेरै कारणले हाम्रो सदरमुकामसँग नजिक भएका कारणले बस्ती बढ्दै गएपछि हामी कहाँ त्यो ठाउँमा चाहिँ शान्ति सुरक्षा अलिकति भएन भन्ने किसिमले धेरै मान्छेको बुझाइ पनि थियो, हामीले पनि भोगेका हौँ। त्यो सन्दर्भमा हामीले वडा कार्यपालिकाबाट चाहिँ निर्णय गरेर हामीले नगरमा पठायौँ। नगर कार्यपालिकाबाट निर्णय गरेर हामीले चाहिँ जिल्ला सुरक्षा व्यवस्थापन समितिमा पठायौँ। त्यसपछि एसपी साहबले पहलमा, सिडिओ साहबको पहलमा र हाम्रो नगर प्रमुखदेखि लिएर गएर मान्यज्यूहरूको पहलमा, सबैजनाको पहलमा हामीले त्यहाँ सुरक्षा राख्न सफल भएका छौँ।
हजुर।
र त्यसले हामीलाई मलाई लाग्छ राम्रै अनुभूति दिएको छ। किनभने यहाँहरू पनि त्यही बाटो हिँड्नुभएको छ। रात बिहान त्यहाँ साँझ बिहान हिँड्न नसक्ने कष्टकरको बेलामा अहिले त्यो सहज भएको छ। हामीले प्रहरीलाई हाम्रो साथीको रूपमा हेरेर काम गर्दै गर्दा त्यो हामीलाई सहजै भएको छ भन्ने हामीले बुझाइछौँ। किनभने त्यो साङ्कोस तिबिङ सडक खण्डको पनि एउटा पाटो पर्छ। त्यो यातायात क्षेत्रबाट आउने कुराहरू चाहिँ यहाँबाट फेरि काम बिगारेर सदरमुकामबाट उक्लिने बाटो पनि त्यही परेको कारणले त्यो त एउटा चेकपोस्टको हिसाबले पनि त्यसले काम गर्छ भन्ने मेरो बुझाइ छ।
हजुर, त्यसै गरी अध्यक्षज्यू, यहाँले अस्ति भर्खरै विद्यालयमा चाहिँ मोबाइल निषेध भनेर एउटा घोषणापत्र निकालिराख्नु भएको थियो होइन? त्यसमा चाहिँ हुन्छ नि, अहिलेको जमाना भनेको चाहिँ प्रविधिको युग हो होइन? यो प्रविधिको युगमा चाहिँ विद्यालय क्षेत्रभित्र मोबाइल फोन निषेध गरिराख्नु चाहिँ यो गर्नुमा चाहिँ खास कारण चाहिँ के हो?
यस्तो हो, अब त्यो फोन निषेधित भन्नुभन्दा पनि हामीले प्रविधि मैत्री लाई चाहिँ जोड दिएका छौँ। हामीले गरेको निर्णयमा चाहिँ के छ भने प्रविधिसँग प्रविधि मैत्री तरिकाले चाहिँ शिक्षण सिकाइ गर्ने, बाँकीको समय मात्रै फोन निषेध गर्ने भन्ने कुरो हो। एउटा टिचरले क्लासमा जाँदै गर्दाखेरि आफ्नो लगबुक भर्ने र योजना, पाठ्यक्रमको योजना बनाएर जाँदाखेरि उहाँको पाठ्यक्रमको योजनामा मोबाइलले आज पढाइँदैछ, हामी यो चाहिँ मोबाइल मार्फत भनौँ न अब अहिलेको इन्टरनेटसँग जोडिएर हामीले पढाउनु पर्ने छ भनेर उहाँको योजनामा पऱ्यो भने उहाँले मोबाइल लिएर गएर पढाउनु नपाउने भन्ने होइन। हामीले त्यसलाई बन्देज गरेका छैनौँ र उहाँले आफ्नो पाठ्यक्रम योजना त बनाउनु पर्ला नि। शिक्षकले पाठ्यक्रम योजना बनाएर उहाँले पढाउँदै गर्दाखेरि मोबाइल हामीले निषेध गरेका छैनौँ र उहाँको पाठ्यक्रम योजनामा चाहिँ मोबाइल छैन भने त्यो दिन चाहिँ मोबाइल कक्षा कोठामा चाहिँ मोबाइल नलगिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
सबै दिन चाहिँ अफिस कोठामै राख्नुपर्ने चाहिँ
अरू बेलामा चाहिँ त्यो पाठ्यक्रम योजनामा उहाँहरूले पढाउने पाठ्यक्रम योजनामा चाहिँ उहाँहरूको मोबाइल परेको छैन भने त्यो बेलामा चाहिँ मोबाइल अफिस कोठामा राखिदिनुहोस्, विद्यार्थीको अगाडि फोन नउठाइदिनुहोस्, विद्यार्थीको अगाडि सकेसम्म फोन युज नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। यो चाहिँ फेरि हजुरलाई प्रष्ट रूपमा भन्नुपर्छ, म निर्वाचित भएर आएपछि शिक्षा क्षेत्रमा धेरै कोसिसहरू गरेँ। यहाँलाई विदितै छ, मैले सहकारीसँग, विद्यार्थीसँग, कृषकसँग पनि शिक्षा जोड्ने प्रयास गरिरहेको थिएँ। मैले त्यसको लागि पनि 7-8 रोपनी जग्गा भाडामा लिएर विद्यार्थीहरूलाई नै एग्रिकल्चर सिकाउनुपर्छ भन्ने कन्सेप्टमा म लागिरहेको छु। त्यो चाहिँ सहकारी मार्फत, सहकारीको चाहिँ हाम्रो कृषि सहकारी जो जो हुनुहुन्छ उहाँहरू मार्फत र त्यो सिआर सदस्य मार्फत र काम चाहिँ विद्यार्थीलाई गुड फ्राइडे अन्तर्गत राखेर एक दिन चाहिँ त्यो काम सिकोस् र त्यो कामबाट केही न केही चाहिँ विद्यार्थीले पनि सिकुन् भन्ने हेतुका साथ हामीले चाहिँ त्यो प्र्याक्टिस गर्न खोजेका छौँ। र अर्को पनि हामीहरू विद्यालयमा घुम्ती बैठक बस्ने, विद्यालय व्यवस्थापन समितिको र प्रधानाध्यापक बिच र पटक पटक हामीले विद्यालयमा मिटिङ बस्ने प्रत्येक विद्यालयमा र हामीले वडा कार्यालयमा पनि मिटिङ बस्ने र शिक्षामा के गर्न सकिन्छ भनेर हामीले अगाडि बढाएका छौँ। गत वर्ष हामीले शिक्षामा छुट्याएको बजेटले इसिडीको शिक्षकहरूलाई सामुदायिक विद्यालयमा गुणस्तर बनाउनलाई भनेर इसिडी शिक्षकहरूलाई तालिम दियौँ र आन्तरिक प्रतिस्पर्धाका कार्यक्रमहरू पनि हामीसँग छन् वडाभित्रै। र यसपालि पनि हामीले इङ्ग्लिस माध्यमबाट कसरी पढाउन सकिन्छ, त्यसलाई चाहिँ राम्रो व्यवस्थित कसरी गर्न सकिन्छ, ल्याङ्ग्वेज चाहिँ एउटा चाहिँ बोल्ने भाषा चाहिँ इङ्ग्लिसमा चाहिँ कसरी विकास गर्न सकिन्छ, सामुदायिक विद्यालयमा इङ्ग्लिसको मात्रै विकास भयो भने विद्यार्थीको चाप बढ्न पनि सक्छ। अहिले त हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी खोजी गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि बोर्डिङमा विद्यार्थी घटाउनको लागि र सामुदायिक विद्यालयमै पढ्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर त्यो किसिमको तालिम दिने हामीले प्रयास गरेका छौँ। IT सम्बन्धी तालिम हामीले दिइ नै सकेका छौँ वडाकै बजेटबाट र हामीले यसपालि पनि आन्तरिक प्रतिस्पर्धा कार्यक्रमहरू हामीले राखिरहेका छौँ। र हामीले विद्यार्थी बिचमा जब हामीले परीक्षाफल फेला पार्यौँ, परीक्षाफलमा म आफै सहभागी थिएँ मावि विद्यालयहरूको। जब परीक्षाफल देखिसकेपछि मैले शिक्षकज्यूहरूसँग र विद्यार्थी साथी भाइ बहिनीहरूसँग चाहिँ कन्भर्सेसन गर्ने क्रममा म आफै विद्यालय गएर मैले भाइ बहिनीलाई सोधेँ, तपाईँहरू यसै एसई दिँदै हुनुहुन्छ, तपाईँहरूको शिक्षा किन यसरी चाहिँ गिरावट छ त? तपाईँ अब 60 दिनमा चाहिँ एसई दिन तयार हुनुपर्ने विद्यार्थीको तपाईँहरूको रिजल्ट कतिजना पास हुनुभएको छ भनेर मैले कतिपय विषयहरूमा सोद्धाखेरि लगभग 3 जना, 4 जना, 5 जना, 6 जना त्यस्तो मात्रै देखियो। हामीसँग मेजर विषय भनेको म्याथ, साइन्स, इङ्ग्लिस आदि अलि हार्ड विषय, हामीले सामुदायिक विषय विद्यालयको समस्या नै त्यही हो। ती विद्या चाहिँ विषयहरूमा चाहिँ अलिकति कमजोर भयो हामीले फेला पार्यौँ। उहाँहरूको फेरि अब यो पढाइ चाहिँ के छ भने ट्युसन पनि पढिरहेको अवस्था छ। त्यो भइरहँदा पनि किन विद्यार्थीको पढाइको सिकाइको कमी हो कि सिकाउनेको कमी हो त?
यो बिचमा चाहिँ हामीले छलफल गर्दै गर्दा यो पनि एउटा देखिएन।
केही पनि परिवर्तन आएको देख्नु भएन।
अनि त्यस भएपछि यो मोबाइल पनि एउटा दुईवटा कुराहरू समस्या देखा पर्यो र हामीले अभिभावकहरूलाई, विद्यार्थीहरूलाई के भन्यो भने तपाईँहरूले हामीलाई चाहिँ गुनासो पेटिकामा गुनासो राखिदिनुहोस्।
हजुर।
र हामीले विद्यालयलाई अहिले पनि के हामी सल्लाह गरिरहेका छौँ, हाम्रो चाहिँ वडाभित्रको विद्यालयहरूमा एउटा गुनासो पेटिका राख्ने र प्रहर चाहिँ जनप्रतिनिधि भएर त्यो गुनासो पेटिका विद्यार्थीले मात्रै राख्ने।
हजुर।
त्यो गुनासो पेटिका विद्यालयमा अलरेडी पहिल्यै हुन्छ, तर अर्को गुनासो पेटिका चाहिँ के का लागि राख्ने भने विद्यार्थीले आफ्नो समस्या दर्शाउन सकुन्, राख्न सकुन् र उहाँहरूको नाम बिना नामको चाहिँ एउटा गुनासो पेटिका तयार गरेर हामीले त्यसलाई पनि तै पनि हामी तत्कालै यो हाम्रो तयार हुँदैछ, हामी सल्लाह गरेर अब यो पनि फेरि कति राख्न इफेक्टेड भन्ने कुरा हो, हामी चाहिँ व्यवस्थापन समितिसँग सल्लाह गरेर, प्रधानाध्यापकसँग सल्लाह गरेर, विद्यार्थी भाइ बहिनीहरूसँग रहेर सल्लाह गरेर हामी यो पनि छिटै व्यवस्थापन गर्दैछौँ।
हजुर। कहिलेबाट राख्नुहुन्छ? हजुर। हजुर। यसरी मोबाइल कक्षा कोठामा लान पाउँदैन भनिराख्दाखेरि चाहिँ होइन, कतिपय शिक्षक शिक्षिकाहरूले चाहिँ गुनासो पनि गर्नुभएको छ नि त, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो गुनासो गर्ने विषयवस्तु नै होइन। मैले प्रष्ट भनिसकेँ, तपाईँले पढाउने पाठ्यक्रमको योजनामा तपाईँले मोबाइलबाट आज पढाउँछु भन्दाखेरि नलानुस् भन्ने होइन।
हजुर।
यो सिकाइ प्रविधिसँग जोडिएको छ विषय, यसलाई सिकाइ प्रविधिसँग जोडिएको कारणले त्यो दिन हामीले नलैजानुस् भनेको होइन। तर उहाँले पढाउने पाठ्यक्रम योजनामा चाहिँ त्यो विषयवस्तु परेको छैन भने त मोबाइल लानु भएन नि त, त्यो समय चाहिँ उहाँले नलैदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
हजुर। त्यसै गरी अध्यक्षज्यू, यहाँ त युवा नेता पनि हुनुहुन्छ होइन, युवाहरू चाहिँ दिनादिन विदेशिने क्रम चाहिँ एकदमै बढ्दै गइराखेको छ होइन, तपाईँले चाहिँ युवाहरूको लागि चाहिँ के कस्तो नयाँ कार्यक्रमहरू केही ल्याउने सोचिराख्नु भएको छ? आफ्नै ठाउँमा केही गर्न सकिन्छ भन्ने खालको?
यस्तो अब युवाहरूसँग जोडिएर हामीले पोहोर मेर्फाको तालिम पनि गऱ्यौँ, यसपालि मेयर उद्यमशीलका तालिमहरू पनि हामी कहाँ सम्पन्न भएका छन्।
हजुर।
तर हामीसँग समस्या कहाँनिर आयो भने हाम्रा युवाहरू जति अहिले चाहिँ +2 गर्नुहुन्छ उहाँहरू विदेश जान नै लालायत देखिएको छ।
हजुर।
जस्तै म आफै निर्वाचित भएर आउँदाखेरि लगभग 41-42 वटा डकुमेन्टहरूमा सिग्नेचर गरिसकेको अवस्था छ। मेरो कार्यकाल 20 महिना बितेको अवस्था हो।
हजुर।
सरदरको हिसाबले म मासिक रूपमा 2 देखि 4-5 जनासम्म विदेशीको अवस्था छ र त्यो विदेशी रहँदा चाहिँ हामीलाई धेरै कठिनाइ हुन्छ भन्ने मेरो बुझाइ हो। समृद्धि हामीले कल्पना गरिरहेका छौँ, त्यो समृद्धि चाहिँ बिना युवा सम्भव छैन, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रम ल्याउनुभन्दा पनि हाम्रा सङ्घीय सरकार, प्रदेश सरकार अथवा हामी स्थानीय सरकारै, हामीले स्थानीय सरकारले त जनताको प्रत्यक्ष रूपमा चाहिँ दैनिकीसँग जोडिने कुराहरू हुन्। हामीले यो योजना ल्याएर युवालाई नै राख्न सक्ने योजना हामीसँग बन्न सक्दैन।
हजुर।
यो योजना त प्रदेश सरकार र सङ्घीय सरकारले नै बढी केन्द्रीकृत हुनुपर्छ, किनभने युवा अट्नको लागि कृषि र तपाईँको रोजगारीसँग जोडिनुपर्छ। अहिलेको हामीसँग जोडिने चिज भने कृषि र रोजगारी हो।
हजुर।
कृषि र रोजगारीसँग जोड्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारले धेरै कुरा बुझ्नु जरुरी छ। हामीले कार्यक्रम त लिएर आउँछौँ, तर त्यो कार्यक्रम ल्याएर चाहिँ जुन युवाले चाहिँ काम गर्न खोजिरहनु भएको छ, उहाँले काम गर्दाखेरि केही रकम लोन लिनुपर्ने हुन्छ र उहाँ लस्टमा गइरहँदाखेरि उहाँ आफै विदेशी हुनुपर्ने अवस्था सिर्जना भइरहेको हामीले बुझेका छौँ। हामी कहाँ पनि युवाहरूले काम गर्नुभएको छ, कुनै युवाहरूले 1000-1500सम्म कुखुरा हाल्नुभएको छ, कसैले चाहिँ बाख्रा पालन गरिरहनु भएको छ।
हजुर।
सामान्य रूपमा ती युवाको बोली सुन्दा पनि आज उहाँहरू यहाँ रहन सक्ने अवस्था भएन, यो चाहिँ अपडाउनको चाहिँ रहिरह्यो, बजार व्यवस्थापन अपडाउन रह्यो, कहिले आफूले किन्ने बेलामा उहाँको लगानी बढी देखिने, आफूले बिक्री गर्ने बेलामा चाहिँ उहाँको दाम थोरै आउने, त्यस कारणले गर्दाखेरि उहाँलाई यो समस्या भइरहेको अवस्था छ।
हजुर।
त्यस कारणले सरकारले आफैले चाहिँ एउटा योजना बनाएर युवालाई देशमा राख्ने हिसाबले हो भने रोजगारी र कृषिसँग जोड्न सक्यो भने हाम्रो समृद्धिको कल्पना पुरा हुन्छ भन्ने मेरो बुझाइ छ।
हजुर, तपाईँको वडा त सदरमुकामसँग पनि नजिकै जोडिएको वडा छ होइन, कृषिलाई चाहिँ कतिको प्राथमिकता दिइराख्नु भएको छ?
अनि कृषिको कार्यक्रम त हामीसँग अहिले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जस्तै हामीले गत वर्ष पनि कृषिलाई केन्द्रीकृत गरेर हामीसँग वडासँग चाहिँ दर्ता भएका कृषि फारमहरूलाई हामीले ह्यान्डपम्पहरू उपलब्ध गरायौँ।
हजुर।
कृषिका विभिन्न तालिमहरू हामीसँग चाहिँ अहिले पनि चलिरहेका छन्। जस्तै हामीसँग यसपालि पनि यो फलफुल तरकारीदेखि लिएर गएर ड्रागन फल अनि चाहिँ भैँसी प्रवर्धन कार्यक्रम, यस्ता कार्यक्रमहरू प्रदेशबाट स्वीकृत भएर थोरै थोरै बजेट कार्यक्रमहरू आएका अवस्था छ। र हामीले कृषिलाई चाहिँ प्रष्ट रूपमा भन्नुपर्दा हामीसँग सदरमुकाम नजिक छ, तर त्यो व्यवस्थापन गर्ने चुनौती चाहिँ हामीसँग अझ पनि छ। हामीहरू कृषकले उत्पादन गरेको समस्या छ।
नजिकै भइराख्दा पनि बजारीकरणको समस्या छ? हजुर।
भैँसी पालन गर्नुभएको छ, दुध उहाँले हप्तामा 3 दिन बेच्नुहुन्छ, 4 दिन घरमा राख्नुहुन्छ, अनि उहाँले भैँसी कसरी पाल्न सक्नुहुन्छ? उहाँको दैनिक भैँसीको दुध उठेको अवस्था छैन। एक त डेरीले उठाउन नसकेको अवस्था छ, डेरीले आफैले पनि समन्वय गरेर हाम्रो दुध उठेन भनेको छ। त्यसको त निराकरण त सरकारले गम्भीर भएर लाग्नु पर्यो नि।
हजुर।
कृषकको दुध उहाँले उत्पादन गरेको दुध बजारमा भाउ पाउनु पर्यो, भाउ पाएसँगै बिक्री गर्न पाउनु पर्यो। अहिले त बिक्री पनि गर्न नपाउने अवस्था छ र किसानले आफैले चाहिँ दुध चाहिँ ढलमा हालेर फ्याँक्नुपर्ने अवस्था छ। भनेपछि आफूले उत्पादन गरेको चिज व्यवस्थापन गर्न नसक्नु भनेको चाहिँ त्यो सबैभन्दा कृषकको दुर्भाग्य हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा
यसको व्यवस्थापनको लागि पनि यहाँले केही सोचिराख्नु भएको छ कि छैन?
होइन, यसका व्यवस्थापनको लागि त हामीले अहिले नगरपालिकामा G2G कार्यक्रम चाहिँ सञ्चालन हुने अवस्थामा छ।
के छ? हजुर।
हामीले ती कार्यक्रमहरूमा चाहिँ व्यापक रूपमा चिस्यानदेखि लिएर गएर यी चाहिँ उत्पादनका वस्तुहरू कसरी हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर राख्न सकिन्छ र हामीले अग्रिमै उहाँहरूसँग लिन सक्ने व्यवस्थापन, त्यो नै व्यवस्थापन गरौँ भनेर हाम्रो पहिले नै चिन्तन त्यही विषयमा चाहिँ हामी केन्द्रित छौँ।
हजुर, त्यसै गरी अध्यक्षज्यू, यहाँले चाहिँ उपभोक्ता समितिहरू बनाउँदाखेरि चाहिँ कसरी बनाउनु भएको छ? जुन प्रत्येक टोल विकास समितिहरूलाई खबर गर्नुभएको छ कि छैन होइन? अहिलेसम्मलाई हेर्दाखेरि चाहिँ नागरिकहरूको गुनासो चाहिँ के छ भने आफूले भनेको मान्ने आफ्नै परिपाटीको आफ्नै नजिकका मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिमा समावेश गराइराख्नु भएको छ जनप्रतिनिधिले भन्ने आरोप पनि छ। के हो खास यो विषय?
अब उपभोक्ता समितिको यहाँले कुरा उठाउनुभयो, हामीले चाहिँ सार्वजनिक सूचना जारी गर्छौँ।
हजुर।
जहाँ पैसा परेको छ, आवश्यकता अनुसारको पैसा परेको ठाउँमा त्यहीँको उपभोक्ता समिति गठन गर्नुहोस् भनेर हामीले समय निर्धारण गरेर हामीले सूचना जारी गर्छौँ। त्यो सूचना जारी गरे सकेपछि हामी जनप्रतिनिधि त्यहाँ उभिएर भएसम्मको समिति हामीले गठन गरेका छौँ। तर यहाँले अघि नै उठाउनु भएको छ कि हामीसँग उपभोक्ता समिति बन्न सक्ने युवाहरू पनि रहनु भएको छैन।
हजुर।
हामीसँग काम गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ, तर गर्न चाहना गर्नुहुन्न।
हजुर।
किनभने सरकारी पैसामा अहिले एउटा एक प्रकारले त के छ भने हामीले त्यसलाई परिचालन कसरी गर्ने भन्ने कुरो अलि असहज परिस्थिति छ होइन।
हजुर।
हामीले श्रमदानको कुरा ल्याउँछौँ, श्रमदान अहिले गर्ने अवस्था छैन। यहाँ जो कसैले श्रमदान देखाउने मात्रै हो, गर्ने कुरा छैनन्, हामीले बुझेका छैनौँ।
त्यति गर्नुहुन्न श्रमदान नागरिकहरूले?
श्रमदानको अवस्था अहिले एकदम नागरिकको कमी छ।
किन कमी आयो होला?
श्रमदान अब सरकार यो चाहिँ एउटा परिपाटी कस्तो भयो भने हामीले विकाससँग जोडिने कुरा, समृद्धिसँग जोडिने कुरा चाहिँ हिजोभन्दा आज अलिक फरक छ।
हजुर।
किनभने बजेटका भोल्युमहरू बढेर आए, त्यो आफ्नो ठाउँमा रहे। तर हिजो जस्तो नागरिकले पैसा भयो भने हामी काम गरौँ, यो काम फत्ते गर्नुपर्छ भनेर लागेको जुन थियो हिजो अस्ति, पहिला त्यस्तो परिपाटी थियो, अहिले त्यो परिपाटी कमै छ। किनभने समितिमा बस्दा पनि अलिक झन्झटिलो हुने, जस्तै परदेशको पैसा त तपाईँको 12% पैसा पहिले डिपोजिट गर्नुपर्छ प्रदेश सरकारको समिति भन्दाखेरि 12% पैसा पहिले भनेपछि तपाईँलाई चाहिँ लगभग 20 लाख रुपियाँ बजेट पऱ्यो भने उहाँले 2 लाखभन्दा माथि त जम्मा गर्नु पऱ्यो, 2,20,000 40,000 चाहन्छ जम्मा गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
अनि त्यो त एउटा समितिमा बस्ने मान्छेमा पैसा नहुन नि सक्छ नि, प्रक्रिया त्यस्तो खाले छ। त्यस भएर पनि समितिमा बसेर काम गर्ने कुराहरूमा झन्झटिलो छ। तर हामीले चाहिँ समिति यहाँले भने जस्तो आफ्नो व्यक्तिगत रूपमा खल्तीको मान्छे बनाउनुभन्दा पनि सूचना जारी गरेका छौँ, सम्बन्धित उपभोक्ताहरूलाई बन्नुहोस् भनेका छौँ, हामी त्यो फिल्डमा उभिएका छौँ।
हजुर।
जो बन्नुहुन्छ, हामीले जो चाहिँ उभो गर्नुहुन्छ त्यही समिति बनाएर अहिले काम अगाडि बढिरहेको अवस्था हामीहरूसँग छ।
विकास निर्माणको कार्य गर्दाखेरि चाहिँ नगरपालिका, त्यसपछि विभिन्न राजनीतिक दलका नागरिकहरू, त्यहाँका नागरिकहरूले चाहिँ कतिको साथ सपोर्ट गरिराख्नु भएको छ यहाँलाई?
विकासका कुराहरू गरिरहँदा त अब सहयोग भनेको कुरो त अब सबैसँग केन्द्रित हुनु पर्यो। म वडा अध्यक्षले सबै कुरो गर्छु भन्ने होइन।
हजुर।
त्यहाँ गएको बजेट सबैले पारदर्शी तरिकाले हेरेर काम गर्न सकियो भने हाम्रो विकास सबैको विकास हो। एउटा म जनप्रतिनिधि, म एउटा पाहुनाको रूपमा आएको छु।
हजुर।
मैले 20 महिना चाहिँ पुरा गरिसकेँ भने अब मेरो कार्यकाल लगभग 40 महिनाको कार्यकाल हो। म नेक्स्ट टाइम त म आफै निर्वाचित भएर आउनुपर्छ, म आउन खोज्दा पनि।
हजुर।
त्यस कारणले गर्दाखेरि म आफूले यो 40 महिनामा गर्ने काममा त्यहाँको नागरिकसँग सरसल्लाह गरेर त्यहाँको सुझावसँग, त्यहाँको नागरिकको चाहिँ उपस्थितिमा होइन सबैको केन्द्रीकृत भइयो भने विकास गर्न सजिलो हुन्छ। नभए त मैले मात्रै वडा अध्यक्षले गर्ने भन्ने कुरामा, मेयरले मात्रै गर्ने, वडा अध्यक्षले मात्रै गर्ने, सांसदले मात्रै गर्ने भन्ने कुरामा त असहजै हुन्छ नि।
आगामी भावी योजनाहरू चाहिँ के के छन् अध्यक्षज्यू?
होइन, हामीहरूको योजना त अब हामीले समृद्धिसँग नै जोडिने हो।
हजुर।
मैले त यहाँलाई भने रोजगारी समृद्धिसँग जोडेर कृषिसँग जोडेर युवाहरूलाई राख्नुपर्छ भन्ने योजना बनाउन अत्यन्त जरुरी छ। यो चाहिँ हामीले भन्दा पनि माथिल्लो पङ्क्तिले सोचोस् भन्ने चाहन्छु म।
हजुर।
र अनि अर्को कुरो नि के हो भने हामीले गर्ने साना साना कुराहरूमा चाहिँ जनतासँग रहेर हरेक कुराहरू, जस्तै हामी त त्यही आँगन र पेडीमा जस्तै जनतासँग खेल्ने हो। मेयरसँग भेट्न आउँदा पनि टाइम लाग्छ त्यहाँको जनतालाई, तर त्यहाँको वडा अध्यक्षलाई प्रत्येक दिन भेट हुन्छ। उहाँ वडा कार्यालय पुग्नुभयो भने अथवा वडा कार्यालय जाने बाटो पऱ्यो भने पनि वडा अध्यक्ष प्रायः जसो वडाकै एरियामा हिँडिरहेको हुन्छ। प्रायः जसो जहिले पनि जनप्रतिनिधिको रूपमा चाहिँ वडा अध्यक्ष आफै नै
हजुर।
फुल टाइम जस्तै कार्यक्षेत्रमा रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ योजना एउटा बनाएर हाम्रो चाहिँ विकासका योजना, जस्तै सडकका कुराहरू, बिजुलीका कुराहरू, खानेपानीका कुराहरू, जस्तै स्वास्थ्यका कुराहरू हामीले नगरपालिका कार्यपालिकामा पनि स्वास्थ्यको विषयमा पनि गम्भीर भएर उठाएका छौँ। नागरिकलाई स्वास्थ्य दिने कुरोमा बिमा गरेर हुन्छ अथवा के गरेर हुन्छ, स्वास्थ्य सुलभ गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी लागिरहेका छौँ।
त्यसै गरी अध्यक्षज्यू, वडामा आइरहने निरन्तर बजेट बाहेक जुन नगरपालिका, सङ्घ, प्रदेश र अन्य त्यहाँबाट आउने निरन्तर बजेट बाहेक चाहिँ होइन, अन्य बजेटको केही पहल गर्नुभएको छ कि छैन? सङ्घ संस्थाहरूसँग मिलेर वडामा केही बजेटहरू ल्याउनु भएको छ कि छैन?
त्यो त यस्तो छ हामीले जस्तै अब अस्ति भर्खर पनि यहाँले देख्नुभयो होला, हाम्रो विद्यालयमा लगभग 300 भन्दा माथिको विद्यार्थीलाई चाहिँ न्यानो कपडा वितरण गरियो। त्यो हाम्रो वडा सदस्य, हाम्रो वडा कार्य समिति सबैको पहल गरेर हामीले व्यक्तिगत चाहिँ मान्छेलाई भनेर ल्यायौँ।
हजुर।
जस्तै प्रदेशकै बजेटमा पनि हामीलाई समन्वय गरेर विभिन्न ठाउँमा, जस्तै पशुपति मन्दिरमा 8 लाख रुपियाँ पैसा छ अहिले, कुमाल गाउँमा 15 लाख छ, अनि श्रीकृष्ण मन्दिर वार्ड नम्बर 12 भनेर 10 लाख रुपियाँ पैसा छ।
हजुर।
प्रदेशकै बजेट हामीसँग सडकमा आप्सरा मधुबन भनेर कृषि सडक भनेर 30 लाख रुपियाँ पैसा छ। र अहिले यहाँलाई भने मैले समपूर्वको तर्फको त्यो पनि प्रदेशको 1.5 करोड र हाम्रो 1.5 करोड 3 करोडको पैसा हो। त्यो हाम्रो वडाभन्दा बाहिरको पैसाहरू नगरले गरेको।
हजुर।
र अहिले पनि नगरले छुट्याएको बजेटहरू छन् हामीसँग। जस्तै अहिले यहाँलाई भने मैले 35 लाखदेखि 50 लाखसम्मको बजेट चाहिँ ढलान हुने अवस्थामा, वडा कार्यालय जाने बाटो ढलान हुने अवस्थामा छ।
कहिले हुन्छ त्यो ढलान चाहिँ?
त्यो हाम्रो प्रक्रियामा गइरहेको छ र त्यो यसपालि नै हामी यही वर्ष हामी सम्पन्न गर्छौँ।
सुरु सम्पन्न पनि यही वर्ष गर्नुहुन्छ?
त्यति त्यो पैसा बराबरको चाहिँ हामी काम गर्छौँ यसपालि नै।
हजुर। तपाईँको वडासम्म नै पुग्छ?
वडासम्म पुग्दैन। हामीले एउटा जुन जुन ठाउँ चाहिँ अप्ठ्यारो छ अहिले त्यो ठाउँमा हामीले ढलान गर्छौँ।
हजुर।
जस्तै हामीले वडाकै पैसाले हिजो कुणुलेमा पनि लगभग 70-80 मिटर चाहिँ हामीले ढलान गरेका छौँ, पक्की ड्रेनसहितको ढलान गरेका छौँ। अहिले हामीले चाहिँ वडाको पैसा पनि अप्ठ्यारो ठाउँहरूमा दीर्घकालीन सोचका साथ थोरै भए पनि बरु काम थोरै होस्, हामीले ढलानलाई नै देखिने खालको दीर्घकालीन सोचका साथ काम गरेका छौँ।
देखिने खालको गर्नुभएको छ। हजुर। त्यसै गरी अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
होइन, अब यहाँले छुटाउनु भएको भन्दा पनि हामी नागरिकसँग एकदम जोडिएर काम गर्न चाहन्छौँ।
हजुर।
कमी कमजोरी सबैको रहन सक्छ र हामीलाई तपाईँले मैले 24 घन्टा मेरो फोन खुला रहनेछ। यहाँहरूसँग बसेर हामीले गर्न सक्ने कुरा र वडाले गर्न सक्ने कुराहरूमा नागरिकसँग हामी चाहिँ उत्तरदायित्व भएर काम गर्नेछौँ र हामीले सक्ने कुराहरूमा पहल गरेका छौँ र यहाँहरूको नि काहीँ मातहतबाट पहल हुनसक्छ भने विकासका कुराहरूमा चाहिँ कोही कसैसँग कन्जुसाइ नगरिकन हामी सबैसँग सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्ने प्रयत्नमा छौँ। यहाँहरूलाई चाहिँ जुन चाहिँ आर्थिक रूपमा चाहिँ काहीँबाट पैसा आउँछ जस्तै विकासका कुराहरूमा हामी त्यसमा सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने लाग्छ।
हजुर। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद। यो जुन समय दिनुभयो नीलकण्ठ एफएमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष धर्मराज भण्डारी राजकुमार। आज हामीले उहाँसँग नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा के के कामहरू भइरहेको छ, वडाले चाहिँ के कस्तो कार्यक्रमहरूलाई प्राथमिकता दिएर काम गरिरहेको छ, स्वास्थ्य, शिक्षा, खानेपानी, सडकमा चाहिँ के के कामहरू गरिराखेको छ वडाले, वडाको भावी योजनाहरू के के छन् भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नीलकण्ठ दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।